नमस्कार, म दीपक रेग्मी। कार्यक्रम शैक्षिक आवाजमा स्वागत छ। हामीले कार्यक्रम शैक्षिक आवाजमा शिक्षासँग सम्बन्धित विषयलाई उठान गर्ने गर्छौँ। विशेष गरी शिक्षा क्षेत्रका विषयहरूलाई ज्वलन्त रूपमा चाहिँ उजागर गर्नका निमित्त हामीले यो कार्यक्रमलाई सेट गरेका हौँ। कार्यक्रममा हामीले अहिले वर्तमान समयमा शिक्षकहरू सडकमा आन्दोलनरत छन्। आज 18औं दिनसम्म चाहिँ शिक्षकहरूको मागहरू राखेका मागहरूलाई सरकारले सम्बोधन गर्न सकेको छैन। निरन्तर वार्तामा छ। शिक्षक महासङ्घका प्रतिनिधिहरू र प्रधानमन्त्री बीच हिजो भर्खरै मात्र वार्ता भयो। 2 घन्टाको वार्तामा केही पनि टुङ्गो नलागेपछि शिक्षक महासङ्घले चाहिँ हाम्रो आन्दोलन निरन्तर छ भनिरहेको छ। यसै विषयमा अब शिक्षक आन्दोलन कसरी अगाडि लान्छ, उहाँहरूका विशेष गरी खास मुद्दाहरू के के हुन् भन्ने विषयमा चाहिँ हामी छलफल गर्नको निमित्त आज हामीले कार्यक्रममा सुनकोशी गाउँपालिकाका शिक्षक महासङ्घका सदस्य, सुनकोशी गाउँपालिका शिक्षक महासङ्घका सदस्य गुणराज गौतम सरलाई हामीले कार्यक्रममा निमन्त्रणा गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
अब अहिले त आन्दोलनरत हुनुहुन्छ क्यारे, सडकमै हुनुहुन्छ।
हजुर हजुर
खासमा बुझ्नुपर्ने विषय के हो भने धेरैले नबुझेको विषय शिक्षकहरू किन आन्दोलनरत छन्, विशेष गरी +2 को इक्जाम आउँदैछ, तिनी विद्यार्थीहरूले सोचिरहेका छन् कि यो शिक्षकहरूले गर्दाखेरि चाहिँ हामीले किन दुःख पाउने, हामीले त इक्जामको तयारी गरिरहेको थियौँ भन्ने विषयमा चाहिँ उनीहरू एकदम फ्रस्ट्रेट छन्, इक्जाम हुन्छ कि हुँदैन भन्ने विषयमा। तपाईँहरूका बोकेका मागहरू विशेष गरी के के मागहरू छन्, तपाईँहरूले सरस्वती भन्न सक्नुहुन्छ?
हजुर। के छ भने हाम्रो शिक्षक महासङ्घको चाहिँ अगुवाईमा पहिला हामीले 2080 साल असोज 3 गते पनि एउटा आन्दोलन गरेका थियौँ र त्यो आन्दोलनको चाहिँ प्रगति स्वरूप चाहिँ सरकारले चाहिँ संसदमा चाहिँ असोज 12 गते विधेयक दर्ता गराएको थियो, दर्ता गर्ने सहमति गरेको थियो र त्यही सहमति चाहिँ अनुसार चाहिँ जो भद्र सहमति भएको थियो त्यो सहमति अनुसार चाहिँ सरकारले चाहिँ नि विधेयक ल्याउन ढिला गरेको हुनाले हामी यो आन्दोलनमा आएका हौँ। विशेष गरेर हाम्रो मागहरू भनेको चाहिँ तपाईँको शिक्षकहरूको चाहिँ वरीयता क्रम चाहिँ निर्धारण गर्नुपर्ने, विभिन्न किसिमका 16 प्रकारका शिक्षकहरू जो हुनुहुन्छ, अस्थायी करार, इसिडी, सङ्घीय अनुदान, पालिका अनुदान लगायतका विभिन्न किसिमका चाहिँ शिक्षकहरूलाई चाहिँ एकद्वार प्रणालीमा ल्याउनु पर्ने, उनीहरूलाई चाहिँ उनीहरूले गरेको योगदानको आधारमा चाहिँ तपाईँको आन्तरिक प्रतिस्पर्धा गराउनु पर्ने। अब अगाडि हाम्रो के सहमति भएको थियो भने जो हामीले 80 साल असोजमा गरेको आन्दोलनले चाहिँ उहाँहरूले 75% चाहिँ शिक्षकलाई चाहिँ तपाईँको आन्तरिक प्रतिस्पर्धामा भाग लिन दिने भन्ने कुरा भएको थियो, त्यो रहेको छ। त्यसै गरेर हामीले प्राविधिक ग्रेड तपाईँको निजामतीमा चाहिँ के छ भन्दाखेरि 10 ग्रेड हुन्छ, हाम्रोमा चाहिँ मावि तहमा चाहिँ 8 ग्रेड छ। 57 सालभन्दा अगाडिको टिचरहरूलाई चाहिँ प्राविधिक ग्रेड भनेर 2 ग्रेड थप्छ र त्योभन्दा पछिका शिक्षकहरूलाई चाहिँ प्राविधिक ग्रेड नथपेको कारणले हामीले चाहिँ प्राविधिक ग्रेड थप्नुपर्ने। अनि निजामतीको जस्तो चाहिँ तपाईँको आवधिक बढुवा हुनुपर्ने, 10-10 वर्षमा आवधिक बढुवा गरिनुपर्ने। अनि बिरामीका विधामा चाहिँ सञ्चित विधाहरूको विषयमा, त्यसै गरेर चाहिँ तपाईँको आचरणका कुराहरू भए, शिक्षकका आचरण लगायतका कुराहरूमा, ती यथावत विषयहरूमा चाहिँ हामीले चाहिँ हाम्रा मागहरू अगाडि राखेर चाहिँ सडकमा आइरहेका छौँ।
तपाईँहरूले जति माग राख्नु भएको छ, यो मागहरूमा चाहिँ अस्थायी करार, राहत, अनुदान जति भन्नुभयो त्यो सबैलाई एउटै एकद्वार प्रणालीमा ल्याउने अथवा एउटै धारमा राख्ने भन्दै गर्दाखेरि चाहिँ सिधै चाहिँ राहत शिक्षकलाई, सिधै अस्थायी शिक्षकलाई थाहै बनाउन मिल्छ र?
होइन, हामीले जस्तो 48 साल हामी इतिहास हेर्ने हो भने 48 सालमा नि नेपाली काङ्ग्रेसको तपाईँको सरकार हुँदाखेरि स्वत थाहै गरेको हो, तर अहिले हाम्रो त्यो माग छैन। हामीले के भनेका छौँ भने जीवन लामो समय व्यतीत भइसक्यो, शिक्षकहरू कोही 15 वर्ष, कोही 20 वर्ष, कोही 10 वर्ष काम गरेको हुनुहुन्छ, उहाँहरूलाई हामीले सिधै थाहै बनाऊ भनेका छैनौँ। हामीले निश्चित प्रक्रिया पुर्याएर होइन तपाईँको आयोग खोलेर आन्तरिक प्रतिस्पर्धा गर्न देऊ।
त्यो राहतको लागि त ठिक हो ल, राहतको लागि अस्थायीको लागि ठिक हो।
हजुर हजुर
अब शिक्षा ऐन मार्फत चाहिँ जब जो गाउँपालिका नगरपालिका हुन्छ, गाउँपालिका नगरपालिकाबाट चाहिँ अनुदानमा शिक्षकको एउटा चाहिँ जागिरी खाइरहनु भएको छ, उहाँहरूको निम्ति के गर्ने?
हजुर।
उहाँहरूको निमित्त नि उहाँहरूलाई के हो भने हामीले हाम्रो माग चाहिँ के हो भने कम्तीमा एउटा समय निर्धारण गरेर 5 वर्ष राखिदिउँ। जस्तो हजुरले भने जस्तो तपाईँको चाहिँ नि भर्खर करारमा आएको, आजको भोलि करारमा आएको शिक्षकलाई हामीले आन्तरिक लड्न देऊ भनेको छैनौँ। समय निर्धारण गरेर 5 वर्ष चाहिँ तपाईँको कुनै पनि सेवा गर्नु भनेको सानो समय होइन। लगभग हाम्रो 20 वर्ष छ सेवानिवृत्त हुने समय हो। 5 वर्ष काम गरेकाहरूलाई निश्चित एउटा मापदण्ड तयार गरेर आन्तरिक प्रतिस्पर्धामा भाग लिन दिउँ भन्ने चाहिँ हाम्रो माग हो।
देशमा सबै थाहै हुँदाखेरि त के अरे शिक्षकहरू सबै थाहै हुँदाखेरि त एउटा खालको त्यो प्रणाली जुन शिक्षा प्रणाली छ शिक्षा प्रणालीमा चाहिँ अलिकति असर पर्दैन र सर?
होइन नि, कस्तो हो भने जस्तो तपाईँको के छ भन्दाखेरि
अब अस्थायीलाई पनि थाहै बनाउने, राहतलाई पनि थाहै बनाउने, अनुदानमा भएकालाई पनि थाहै बनाउने भनेपछि त अलिकति यसै पनि नेपालको शिक्षा प्रणाली चाहिँ कमजोर छ भन्ने गरिन्छ धेरै ठाउँमा।
हजुर
तर त्यो हुँदै गर्दाखेरि चाहिँ अब सबै चाहिँ एउटै प्रकृतिको भयो भने अलिकति गडबड हुँदैन शिक्षा प्रणालीमा?
यस्तो हो, जस्तो तपाईँको अहिले शिक्षक थायी शिक्षकले नपुगेर त हो नि होइन र? जस्तो थायी शिक्षकहरू पढाउन नपुग्ने भएर तपाईँको लगभग हाम्रो 4 लाख कर्मचारीमा 1-1.5 लाख मात्रै हो थायी भनेको होइन। त्यो भइसकेपछि तपाईँको उहाँहरूले नै काम गर्न दिएको छ नि त। जस्तो राहतको नाममा नि शिक्षकै भएर पढाएकै होला नि त। राहत शिक्षकले त निजामती अफिसमा गएर काम गरे होइन होला नि त, उहाँहरूले पढाइराखेको होला, अनुभव होला। त्यस्तै गरेर तपाईँको अस्थायी टिचरले नि पढाइराखेको, हामीले के भनेको छौँ भने पढाइराखेकोलाई कम्तीमा सुरक्षा त दिनु पऱ्यो नि। हामीसँग होला अब तपाईँको मौलिक हकमा राखेको छ, श्रमको अधिकार, रोजगारको अधिकार भनेर चाहिँ संविधान प्रदत्त कुराहरू छन्, त्यो कुरा नि जोडेर आउला नि त सँगै
त्यसो भए शिक्षकहरू आन्दोलनमा रहिरहँदाखेरि चाहिँ अब तपाईँहरूको खास माग भनेको अस्थायी राहतदेखि लिएर सबै चाहिँ जति पनि शिक्षकहरू छ एकद्वार प्रणाली बनाउनु पर्छ, एउटै चाहिँ घेरामा पर्छ भन्ने विषय हो तपाईँहरूको।
बनाउनु पऱ्यो। हजुर
अर्को कुरा छ यो ग्रेड वृद्धिको कुरा छ। निजामती कर्मचारी र शिक्षकमा गरिने त्यो खालको एउटा विभेद अथवा भेदभाव भनौँ न, त्यस्तो खालको तपाईँहरूले भन्नुहुन्छ, तपाईँहरूको नजरबाट त्यो देखिन्छ।
हजुर हजुर हजुर
त्यो भन्दै गर्दाखेरि चाहिँ अब निजामती कर्मचारी र शिक्षकमा चाहिँ तपाईँले गरिने व्यवहारलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यही त सर, नेपाल सरकारले चाहिँ हेर्दैखेरि हामीले भन्दैछौँ, अब हिजो अस्ति न्युज पनि आयो तपाईँको चाहिँ निजामती विधेयकलाई चाहिँ अब हामीले 2-4 दिनमै पास गर्छौँ भनेर चाहिँ नेपाल सरकारका जिम्मेवार मन्त्रीहरू भन्दै हिँड्नुहुन्छ। जबकि शिक्षक विधेयकको कुरा गऱ्यो भने उहाँहरूले त्यस्तो दिनुहुन्न। जस्तो सभामुखले भन्नुहुन्छ हाम्रो त यो बजेट अब 12 गते जो अधिवेशन राखेको छ बजेट अधिवेशन हो, हामीले चाहिँ गर्न त्यहाँनिर हामी शिक्षकका यो कुराहरू हामी सक्दैनौँ भनेको छ।
अनि निजामती सेवा विधेयक चाहिँ 3 दिनमै आउने, शिक्षा विधेयक चाहिँ यत्रो लगाउने खास कारण चाहिँ के होला सर?
हजुर
तपाईँले देखेको ठोस कारण भन्नु।
हो, यस्तो छ। ल हेर्नुहोस्, अहिले के छ भने अहिले तपाईँको अहिले भर्ना अभियान हुनुपर्ने समय, अहिले तपाईँको भर्ना अभियान पिक आवरमा छ। अब के देखिन्छ भने सरकार चाहिँ कतै न कतै बिचौलियाबाट कतै न कतै तपाईँको निजी क्षेत्रलाई चाहिँ निजी क्षेत्रको स्वार्थ पूर्ति हुने बाटोमा त छैन, कतै चाहिँ बिचौलियाहरूले भन्ने मिडियाहरूमा आइरहेको कुरा छ, कतै सरकारलाई त बिचौलियाहरूले त चलाएको छैन। अहिले तपाईँको 17-18 दिन भइसक्यो आन्दोलनको, तर सरकार कानमा तेल हालेर बसेको छ। जस्तो अस्ति सरकार हाम्रो शिक्षकसँगै माइती घरमा आएको जो चाहिँ तपाईँको आवासीय चिकित्सकहरू थिए, आवासीय चिकित्सकहरूको एकै दिनमा चाहिँ बरु त्यो चिकित्सा शुल्कै बढाइदिएर भए पनि एकै दिनमा माग पुरा गर्यो। किनभने त्यहाँ सरकारको स्वार्थ लुकेको छ। उसले निजी क्षेत्र भन्ने बित्तिकै निजी क्षेत्रबाट केही स्वार्थ पूर्ति हुने हिसाबले चाहिँ त्यसरी लागेको हो कि बिचौलियाहरूको चाहिँ प्रभावमा परेर हो कि?
भनेपछि सरकार चाहिँ निजी क्षेत्रकै स्वामित्वमा अथवा निजी क्षेत्रकै भन्नमा चाहिँ लागिरहेछ जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर निजी क्षेत्र, हजुर निजी क्षेत्रको पक्ष पोषणमा छ। नभए आज 18औं दिन भइसक्यो तपाईँको भर्ना अभियान छ, सरकारलाई राम्रोसित थाहा छ वैशाख 2 बाट भर्ना अभियान गर्ने हो, भर्ना अभियानमा लाग्नुपर्ने हो। अब
त्यसो भए निजी विद्यालयहरू, निजी शिक्षालयहरू जति छन् उनीहरूले चाहिँ शिक्षा विधेयक किन रोक्ने?
उनीहरूको त त्यहाँ स्वार्थ छ। तपाईँलाई के छ भने शिक्षा विधेयकमा स्पष्ट भनिएको छ, के भनिएको छ भने निजी विद्यालयलाई शैक्षिक गुठीमा रूपान्तरण गर्ने, शैक्षिक गुठीमा रूपान्तरण गर्ने र रूपान्तरण गरिसकेपछि चाहिँ तपाईँको स्थानीय तह जो हाम्रो स्थानीय सरकार छ, स्थानीय सरकारले चाहिँ तोके बमोजिमको चाहिँ उनीहरूले के गर्ने त फीहरू लिने।
के स्वार्थ छ? के भन्ने? रूपान्तरण।
त्यो भएपछि त अब स्थानीय सरकारले तोकेको मापदण्डमा जानु पर्यो। अहिले जस्तो जति मनोमानी छ त्यो गर्न पाइएन।
त्यो हिसाबले नै उहाँहरूले चाहिँ रोक्न खोजेको हो भन्ने चाहिँ मैले बुझेको छु र हाम्रो समग्र बुझाइ त्यो छ।
भनेपछि तपाईँहरूको नजरमा एउटा फ्याक्टर भनेको निजी क्षेत्र हो, निजी क्षेत्रले चाहिँ शिक्षा विधेयकलाई रोकिरहेछ भन्ने तपाईँहरूको नजर छ।
हजुर
निजी क्षेत्रले त्यो गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूमाले चाहिँ सरकारलाई किन दोष दिने? सरकारले त चाहिँ वार्तामा आऊ भनेको छ, तपाईँ वार्तामा जानुभएको छैन, शिक्षा मन्त्रीले वार्तामा बोलाउनु भएको छ। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ अब शिक्षा विधेयकलाई चाहिँ आर्थिक वर्ष 82-83 को बजेट मार्फत चाहिँ हामीले शिक्षा विधेयकलाई ल्याउँछौँ भनिरहँदाखेरि चाहिँ अहिले +2 को इक्जाम पनि नजिकै आउँदैछ।
हजुर
अनि तपाईँहरू शिक्षकहरूले चाहिँ सबै सडकमा हुनुहुन्छ, +2 को इक्जाम 11 गतेदेखि छ, विद्यार्थीको भविष्य डामाडोल छ, अनि इक्जाम हुन्छ कि हुँदैन भन्ने कन्फ्युजनमा छन् होइन, के हुन्छ, कसरी हुन्छ, कति हप्ता सर्छ, अथवा यसै पास भइन्छ कि क्या हो भन्ने धेरैलाई चाहिँ लागिरहेछ।
हजुर हजुर
फेक न्युजहरू एकदम धेरै आइरहेका छन्। यो हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूले एउटा खालको वितृष्णा फैलाउनु भएन र
यस्तो छ हेर्नुहोस्,
राज्यका निकायहरूप्रति किन भरोसा नगरेको, तपाईँहरूले किन चाहिँ विश्वास नगरेको?
जसले हजुर योभन्दा अगाडि तपाईँको विधेयक दर्ता भएको 4वटा अधिवेशन गइसक्यो। विधेयक दर्ता भएको 4वटा अधिवेशन जाँदासम्म सरकार के हेरेर बसेको छ? यहाँ के देखिन्छ भने म माननीयज्यूहरू सांसदज्यूहरूलाई नि के भन्न चाहन्छु भने संसद हुन, मन्त्री हुनलाई सांसद भएको हो कि राज्य सञ्चालन गर्नको निमित्त हो? व्यवस्थापिकामा गइसकेपछि, संसद भइसकेपछि तपाईँको संसदको के हो त भूमिका? 72 सालमा संविधान जारी भएको लगभग तपाईँको 10 वर्ष हुन लागिसक्यो। 10 वर्षसम्म कुनै पनि एकदमै आवश्यक पर्ने विधेयकहरू पास गर्न सकेको छैन।
10 वर्ष भइसक्यो, तर 10 वर्षमा कतिवटा सरकार परिवर्तन भयो, कति चाहिँ अस्थायी सरकार चाहिँ निर्माण भइरहेछन् भन्ने त तपाईँलाई पनि त थाहा होला नि, तपाईँहरूको पनि त थाहा होला नि।
होइन, सरकार यस्तो हो नि त विधेयक।
एउटा सरकार आउने एउटा निर्णय गर्ने, अर्को सरकार आउने अर्को निर्णय गर्ने, त्यो खालको हुन्छ नि त।
हजुर
त्यो भएको हुनाले एउटा चाहिँ तपाईँहरूले भन्नुपर्ने विषय के हो भन्दाखेरि चाहिँ अस्थायी चाहिँ एउटा संरचना भएको हुनाले अस्थायी खालको चाहिँ एउटा देशमा सरकार भयो, अस्थिर भयो, अस्थिर भएर चाहिँ बल्ल चाहिँ हाम्रो शिक्षा विधेयकले निरन्तरता पाएन भनेर भन्न सक्नुहुन्न?
यस्तो कुरा के कस्तो छ भने सरकार र संसद फरक कुरा हो। यो लोकतान्त्रिक मुलुकमा हामी त अझै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा प्रवेश गरिसकेका छौँ। त्यो अवस्थामा तपाईँको मन्त्री चेन्ज हुँदै गर्दाखेरि विधेयकहरू पास नगर्ने, संसदले चाहिँ आफ्नो काम नगर्ने हो भने कसरी संस्थागत गर्न सकिन्छ त लोकतन्त्रलाई? लोकतन्त्र त अहिले ट्रान्जिसनको फेजमा छैन नि। हजुरले भनेको कुरा 72देखि 74सम्म भन्न सकिन्थ्यो, 75सम्म भन्न सकिन्थ्यो। अहिले त 10 वर्ष व्यतीत भइसक्यो समय। त्यही भएको कारणले सरकारले पनि मलाई लाग्छ विधेयक पास नगरेको भन्ने पनि छैन, धेरैवटा विधेयकहरू पास गरेको छ। जब निजी क्षेत्रको स्वार्थ आउँछ, अस्ति पनि 4वटा अध्यादेश मार्फत पनि ल्याइसक्यो विधेयक। तपाईँको शिक्षा क्षेत्रले जिडिपीमा 8.5% योगदान गरेको छ। 8.5% योगदान जिडिपीमा 8.5% योगदान गर्ने, आर्थिक सुधारको निमित्त योगदान गर्ने शिक्षा क्षेत्रलाई चाहिँ उहाँहरूले लाग्छ, मलाई के लाग्छ भने सरकारले चाहिँ यसलाई चाहिँ के गरेको हो भन्दाखेरि तपाईँको चाहिँ इच्छै नदेखाएको, अनिच्छा गरेको होइन।
भनेपछि अब तपाईँले भनेको अनुसार निजी क्षेत्रले एउटा खालको स्वार्थ लिनलाई चाहिँ यो शिक्षा विधेयकलाई अट्काएको, अनि शिक्षा मन्त्रालयका चाहिँ शिक्षा मन्त्रीले भनौँ, शिक्षा मन्त्रीले शिक्षा समितिको उपसमितिले चाहिँ निरन्तर काम गरिरहेको छ।
हजुर
उनीहरूले लगभग जति दफा चाहिँ शिक्षा विधेयकमा थिए त्यो विधेयकको चाहिँ धेरै चाहिँ दफाहरू सकिसकेको छ। अब केही 50-60 वटा मात्र दफा बाँकी रहँदै गर्दाखेरि जेठ 15 गते चाहिँ बजेट चाहिँ आउने हो, बजेट आउँछ। त्यो हुँदै गर्दाखेरि चाहिँ उनीहरूले अहिले के भनिराख्नु भएको छ, सरकारले के भनिरहेको छ भन्दाखेरि अब शिक्षा क्षेत्रको बजेट पनि बढ्छ। विशेष गरी प्रधानमन्त्रीज्यूले पनि धेरै ठाउँमा भन्दै गर्नुभएको छ, अब शिक्षा क्षेत्रलाई चाहिँ हामीले अलि अगाडि नै बढाउँछौँ, अलि चाहिँ बजेटमा चाहिँ निरन्तरता दिन्छौँ र बजेटमा वृद्धि गर्छौँ भनिरहँदाखेरि चाहिँ अब अहिले म खास तपाईँहरूलाई के भन्न चाहन्छु, यो सम्पूर्ण विद्यार्थीहरूको एउटा मनमा, मुटुमा र दिमागमा भएको के कुरा हो भन्दाखेरि चाहिँ +2 को इक्जाम दिने लगभग 3 लाख विद्यार्थी छन् लगभग करिब करिब।
हजुर
त्यो हुँदै गर्दाखेरि चाहिँ अब उनीहरूले इक्जाम दिन पाउने कि नपाउने, तपाईँहरू सडकमा हुनुहुन्छ, उनीहरूले इक्जाम नदिने, अब उनीहरूको भविष्य बर्बाद भएन र?
परीक्षाको कुरा
मावि तहको तैपनि मावि तहको चाहिँ अन्तरिम परीक्षा अहिले भएको छ।
हजुर हजुर
एसी पनि लगभग लगभग शिक्षा समितिको उपसमितिले चाहिँ हटाउने कुरा गरिरहेको छ। यो हटाउने कुरा गरिरहँदाखेरि चाहिँ यसले पार्ने सकारात्मक प्रभाव, नकारात्मक प्रभावहरू तपाईँहरूले निहाल्नु पर्दैन?
हेर्नुहोस् के हुन्छ भने विद्यार्थीको जति चाहिँ आमालाई आफ्नो बच्चाको माया हुन्छ, जसले जति बाहिर गफ दिए नि शिक्षकलाई शिक्षकले जति विद्यार्थीलाई माया गर्छ त्यो शिक्षकले विद्यार्थीलाई गर्ने माया अरूले गर्न सक्दैन। अरू क्षेत्रमा भन्दा पनि मैले शैक्षिक क्षेत्रमा भन्न खोजेको त्यो कुरा छ। हामीले 20 गतेबाट आन्दोलन सुरु गऱ्यौँ, 19 गते बेला त हामीले निर्णय गरेर आन्दोलन सुरु गरे होइनौँ नि। त्यो बेलासम्म चाहिँ सरकार के हेरेर बसिरहेको थियो त? थाहा छ त सरकारलाई 11 गते एक्जाम छ। अझ यो एक्जामको कुरा त अब राष्ट्रिय परीक्षा बोर्डलाई नै अन्यल छ। खासमा भन्नुपर्दा हामीले त परीक्षा नगर्ने भने होइन नि त, परीक्षा गर्ने काम त राष्ट्रिय परीक्षा बोर्डको हो। हामी त के हुने हो, त्यहाँ सहभागी हुने हो। हाम्रो कुरा के हो भने हामी सहभागी हुँदैनौँ। र हाम्रो कुरा के छ भने हामीले अहिले गरेको आन्दोलन हामी निष्कर्षमा पुर्याउने हौँ। हामीले एकचोटि गरेको आन्दोलनले, हामीले एकचोटि गरेको त्याग र सङ्घर्षले आगामी धेरै पुस्ताहरूलाई तपाईँको दशौँको समयलाई पनि, दशकौँको समयलाई चाहिँ अन्य आउने पिँढीहरूलाई चाहिँ सहज हुन्छ भने म के आग्रह गर्न चाहन्छु भने यहाँहरूको एक्जाम हुन्छ, अभिभावकज्यूहरू र विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने होला भलै तपाईँको एक महिना ढिलो होला, 15 दिन ढिलो होला, त्यसमा यहाँहरूले चाहिँ चिन्ता नलिनु होला। हामीले जति यो समय हाम्रो चाहिँ हामीले अहिले यो आन्दोलनमा लागेर यहाँहरूको पढ्ने समयलाई चाहिँ खेर फालिदिएका छौँ, त्यो समय हामीले पछि बिदामा मिलान गरेर पनि यहाँहरूको समयलाई हामीले खेर जान दिने छैनौँ र एक्जाम तपाईँहरूको हुन्छ, केही समय पर धकिलिएला भन्न चाहन्छु मैले।
अब विद्यालयमा विद्यार्थी नै हुँदैनन्, कसरी चाहिँ बिदामा पढाउनुहुन्छ, कसरी के गर्नुहुन्छ? भर्ना समय चलिरहेछ, वैशाख 2 गतेदेखि चाहिँ भर्ना समय निरन्तर चलिरहने प्रक्रिया हो त्यो।
हजुर,
अहिले तपाईँहरू गएर विद्यालयमा चाहिँ भर्ना प्रक्रिया विद्यार्थी खोज्ने बेला हो, तपाईँहरू सडकमा हुनुहुन्छ, कसरी कसलाई गएर पढाउनुहुन्छ पछि?
यस्तो छ, हामीले के गर्छौँ भन्दा अहिले हाम्रो 2 गते, आजसम्म 5 गते भयो, त्यो कुरा सरकार पनि जिम्मेवार हो, शिक्षक मात्रै जिम्मेवार होइन होला नि त। राष्ट्रको चाहिँ तपाईँको शिक्षा
तपाईँ सरकार हो कि होइन? तपाईँ सरकारी हो कि होइन?
हामी हजुर
सरकारको तलब खानुहुन्छ तपाईँहरू चाहिँ, अनि सरकारले चाहिँ किन तपाईँहरू सरकारलाई मात्र दोष दिने, अनि तपाईँहरू शिक्षक भनेको सरकार होइन?
हो, हामी सरकार हो,
सरकारको चाहिँ तलब खाँदै गर्दाखेरि विद्यार्थीको भविष्य चाहिँ बर्बाद त पार्नु हुँदैन नि सर।
हजुर मैले भनिसकेँ विद्यार्थीको भविष्य बर्बाद हुँदैन। तपाईँको 10 दिन चाहिँ शिक्षाको त्यो कार्यक्रम पछाडि गएर अथवा 15 दिन पछाडि गएर कुनै यो आकाश झर्नेवाला छैन, किनभने हामीसँग बिचमा दसैँ तिहारको बिचमा बिदा हुने समय छ, हामी त्यो समयमा परिपूर्ति गरौँला। हामी चाहिँ नि वर्षे बिदा हुन्छ, त्यो वर्षे बिदामा हामीले चाहिँ त्यो समय घटाउला, हामीले पाउने 45 दिन बिदा हुन्छ। हेर्नुहोस्, त्यो 45 दिन बिदामा हामीले उहाँहरूको चाहिँ जो क्षतिपूर्ति भएको छ त्यो क्षति चाहिँ हामीले जति क्षति भएको छ अहिले त्यो हामी क्षतिपूर्ति गर्छौँ। त्यसको लागि चाहिँ सबै निकायले चाहिँ तपाईँको व्यवस्थापिकाले नि चाहिँ तपाईँको तदरुपता देखाउनु पर्यो, सरकारले पनि तदरुपता देखाउनु पर्यो। एकोहोरो चाहिँ शिक्षक चाहिँ सडकमा बसेर पढाइ नभएको कुरा भनेको यी सबै चाहिँ तपाईँको चाहिँ नि प्रोपोगान्डा मात्रै हुन्, शिक्षकलाई देखाउने दोष मात्रै हुन्। किनभने सरकारको अङ्ग हो, हामी त सरकारको कर्मचारी हो। तपाईँलाई मालिकले चाहिँ तलब राम्रोसित दिएन, मालिकले चाहिँ तपाईँलाई चाहिँ नि तपाईँको मानसिक रूपमा तनाव दियो भने तपाईँ कसरी काम गर्न सक्नुहुन्छ त?
भनेपछि तपाईँहरूले तलब पाउनु भएको छैन र?
तलबको कुरा होइन, भन्न खोजेको आर्थिक कुरा मात्रै एउटा चाहिँ नि समाधानको बाटो होइन नि त। जस्तो भनिन्छ नि तपाईँलाई चाहिँ नि बिजुली चम्काउँदा चाहिँ नि तपाईँको तर्सेको के अरे तपाईँको अगुल्टोले हानेको कुकुर चाहिँ बिजुली चम्काउँदा तर्सिन्छ भनेको जस्तै हो क्या। हामी पनि के गर्छौँ, हामीले सहमति गर्यो, एक वर्ष अगाडि सहमति गरेर गयो, हुन्छ भन्नुहुन्छ।
सहमति गर्दा यस्तो बुझ्नुपर्छ नि, तपाईँहरूले के गर्नुपर्छ भने सरकार, तपाईँहरूले सहमति गर्दा सरकार कसको थियो, त्यो सरकारले किन निरन्तरता दिन सकेन, शिक्षा विधेयकलाई चाहिँ त्यो सहमति गरे अनुसार चाहिँ किन ल्याउन सकेन, र अब अहिलेको सरकारले चाहिँ निरन्तर किन पहल चाल्यो?
हजुर ए हजुर
तपाईँहरूको त्यति बेला त त्यति बेला सहमति गर्दा र अहिलेको समय कति ग्याप छ? त्यो कहिले सहमति गर्नुभएको थियो तपाईँहरू?
हो, हामीले 80 सालमा गरेको सहमति हो किन?
80 सालमा, अहिले 82 साल भयो।
तपाईँको त्यसो हो भने त सरकार हजुर
त्यो हुँदै गर्दा सर सुन्नुहोस्, त्यो हुँदै गर्दाखेरि चाहिँ 2 वर्षको पिरियडमा 80 सालमा सहमति गरेको कुरा 2 वर्षको पिरियडमा लगभग कतिवटा सरकारहरू परिवर्तन भयो होलान् र को सरकारमा निरन्तर बसिरह्यो त्यो पनि शिक्षकहरूलाई थाहा नै होला। त्यो हुँदै गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई लाग्दैन अस्थिर सरकारले गर्दाखेरि चाहिँ अब नयाँ आउने शिक्षा मन्त्रीले आउँछ, शिक्षा मन्त्रीको पहिलो काम नै र पहिलो निर्णय नै शिक्षा विधेयक ल्याउँछौँ भन्ने हुन्छ, तपाईँहरूलाई थाहा होला।
तपाईँको हेर्नुहोस्, तपाईँको के छ भन्ने कुरा लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ। सरकार अस्थायी स्थायीसँग सम्बन्ध भएन क्या। कानुन बनाउने कुरा हामीले सरकारसँग लडेर जोड्यौँ भने कहिले बन्ने त कानुन?
उनीहरूको त एउटा मन्त्री आउँछ उसको अर्को स्वार्थ हुन्छ, अर्को मन्त्री आउँछ अर्को स्वार्थ हुन्छ।
बन्दै नबन्ने त। हो कुरो बल्ल ल्याउनु हो, स्वार्थ हो, यही यो सरकारले।
अब तपाईँहरूले के गर्नुहुन्छ त? अनि 2 वर्षको पिरियडमा सम्बोधन हुन सकेन, अब 18औं दिनसम्म आइसक्नु भएको छ।
हजुर
अब 18 दिनमा विद्यार्थीको इक्जाम आइरहेछ, लगभग 11 गतेबाट चाहिँ इक्जाम सुरु छ प्लस 2 को। अब 18 दिनसम्म चाहिँ तपाईँहरू शिक्षकहरू सडकमा बसेर विधेयक लिएर जानुहुन्छ त?
यस्तो हो तपाईँको जस्तो अगाडि विधेयक कसो छ भने अहिले चाहिँ तपाईँको 100वटा दफामा चाहिँ दफावार छलफलको कुरा चलिरहेको छ।
यति छिटै आउला त?
दफावार अब उहाँहरूले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट उहाँले उपसमिति पनि गरिसकेको भन्नुभएको छ। यो कुरा त तपाईँको 2 साल अगाडि नै हामी गर्दैछौँ गर्दैछौँ भनेर झुटो आश्वासन दिएर चाहिँ शिक्षकहरूलाई काममा फर्काइएर पुनः आउन चाहिँ बाध्य बनाएको कुरा छ। त्यो अवस्थासम्म काम नगरेको हुनाले हामीलाई विश्वास नभएको कारणले गर्दा र अर्को तपाईँले एउटा कुरा गर्नुभयो, अस्थायी सरकारको कुरा गर्नुभयो। हो, यो लोकतन्त्र संसदीय व्यवस्थामा यस्तै नै हुन्छ, संसदीय व्यवस्थामा सरकार परिवर्तन भइरहन्छ। अनि 72 सालमा आएको संविधान तपाईँले त्यत्रो सशस्त्र युद्ध र जनआन्दोलन दुईवटा आएको चाहिँ सरकार यसरी चाहिँ तपाईँको अस्थायी हो, अस्थायी भइरहने हो भने कुनै पनि कानुनै नबन्ने अवस्था आउने हो भने हामीले सुशासनको चाहिँ परिकल्पना कसरी गर्ने?
हो, यो विषयमा तपाईँहरू लाग्नु पर्दैन? किन चाहिँ यसरी भयो?
यो विषयमा त हाम्रो काम के हो त? हामी सुशासनको, हामी चाहिँ न व्यवस्थापिकामा छौँ न हामी त कार्यपालिकाको एउटा अङ्ग हौँ, हामी व्यवस्थापिकामा छैनौँ, हामी न्यायपालिकामा छैनौँ। त्यो त सरकारले गर्नु पर्यो नि। हामीले सरकारले गरेपछि, सरकारले एउटा सुशासनको आधार तयार गरेपछि त्यो आधारमा टेकेर उसले मार्गदर्शन दिने हो। त्यो मार्गदर्शनमा टेकेर हामीले हाम्रो चाहिँ क्रियाकलाप गर्ने हो, सरकारले दिएको मार्गदर्शन कार्यान्वयन गर्ने हो।
अब तपाईँहरू के गर्नुहुन्छ? अब जति जे जे चाहिँ गर्नु भएको छ ठिक छ, तपाईँहरूले विधेयक लिएरै जानु होला अथवा नजानु होला, सरकारले सम्बोधन गर्ला नगर्ला त्यो तपाईँहरूको विषय छ।
हजुर
र हामी पनि भन्छौँ सरकारले शिक्षकहरूको माग चाहिँ सम्बोधन गरोस् भनेर हाम्रो पनि चाहना छ।
हजुर
तर कुरा के हो भने अब आन्दोलनरत भइरहँदाखेरि तपाईँहरूको प्रक्रिया अब कसरी बढ्छ र विशेष गरी अहिले फोकसमा रहेको नजिकै आउँदै गरेको प्लस 2 को इक्जामलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ, त्यसलाई सार्नुपर्छ कि त्यही प्रक्रियामा हुनुपर्छ कि र सरकारले के गर्नुपर्छ अब?
हजुर हेर्नुहोस्, अब के छ भन्दाखेरि यो विधेयकको कुराहरूमा दुईटा कुरा मैले जोड्न चाहेँ। सरकारले सबभन्दा पहिला आफ्नोमा भएको राजनीतिक स्वार्थ त्याग्नु पर्यो, कसैको दबावमा नपरिकन तपाईँको अन्तर मन्त्रालयबीच समन्वय गरेर हुन्छ कि होइन, तपाईँको संसदहरूसँग समन्वय गरेर हुन्छ कि, तपाईँको चाहिँ दफावार छलफलमा शिक्षक महासङ्घका प्रतिनिधिहरूलाई डाकेर हुन्छ कि, समिति उपसमिति गठन गरेर दिनरात नभनी काम गरेर हुन्छ कि, नम्बर एकमा त्यो स्वार्थ त्यागेर काम गर्नु पर्यो, बिचौलियाहरूको प्रभावबाट बाहिर निस्केर काम गर्नु पर्यो। र दोस्रो यहाँ मलाई लाग्छ
अहिले त काम गरिरहेछ होइन र? शिक्षा समिति उपसमिति त निरन्तर गरिरहेको छ, सरकारले सम्बोधन गर्छु भनेको छ।
गरिरहेको छ 2 वर्ष, हजुर
तपाईँहरूले त अहिले गर्नुपर्ने के हो भने वार्तामा गएर केही दिनको लागि तपाईँहरूले एकछिन केही दिनको लागि तपाईँहरूले सहमति गरेर अहिले प्लस 2 को इक्जामलाई सघाउन सकिँदैन?
त्यही त वार्तामा सकिन्छ, त्यो सकिन्छ।
शिक्षकहरूले गर्न सकिँदैन?
मैले भने तपाईँको 15 दिन अनि सरकार 18 दिनसम्म चाहिँ के हेरेर बसेको छ? मैले अहिले नै भनिसकेँ, मैले 19 गते बेलुका निर्णय गरेर 20 गते गरेको हो त। यो कुरा त वैशाख 11 कुर्ने होइन नि त, सरकारलाई त यो हुँदैछ भन्ने कुरा त वैशाख 11 होइन, हजुरको चैतमै थाहा छ त। चैतमा थाहा भएको सरकार चाहिँ चुप लाएर बस्ने, सरकारी उच्च पदस्थ मन्त्रीज्यूले भन्नुहुन्छ 12 गते, वैशाख 12 गतेकोमा अहिले अस्ति जब आयो नि तपाईँको फर्क्युन् भनेर एउटा चाहिँ फालियो क्या, तुरु फान्न खोजियो। के भन्नुहुन्छ सभामुखज्यू भन्नुहुन्छ यो बजेट अधिवेशन हो, यसमा चाहिँ तपाईँको शिक्षा विधेयकको कुरा गर्न सकिँदैन भन्नुहुन्छ। शिक्षा मन्त्रीज्यू भन्नुहुन्छ सकिन्छ, यसमा लाने हो भन्नुहुन्छ। अनि सरकारी तहबाटै हाम्रो चाहिँ त्यस्तो सरकारी तह आफै कन्फ्युज छ, ऐनको विषयमा उनीहरू आफै कन्फ्युज छ भने हामी कसरी चाहिँ ढुक्क भएर जाने ल भन्नुहोस् त।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिम प्रश्न तपाईँलाई के सोध्छु भने सरकारले अब के काम गर्नुपर्छ?
हजुर
तपाईँहरूको माग सम्बोधन गर्न सरकारले निरन्तर पहल चालिरहेछ।
हजुर
प्रधानमन्त्रीज्यूसँग पनि तपाईँका शिक्षक महासङ्घका प्रतिनिधिहरू गएर बसिराख्नु भएको छ।
हजुर।
2 घन्टा हिजो बसेर चाहिँ निष्कर्षविहीन भयो होला अथवा चाहिँ त्यहाँको भित्री विषय के छलफल भयो भन्ने बाहिर आएको छैन। अब सरकारले निरन्तर काम गरिरहँदा तपाईँहरू के गर्नुहुन्छ, अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ, छोटो रूपमा भन्दा
अब शिक्षकले हाम्रो सरकारलाई म के भन्न चाहन्छु भने यो शिक्षा विधेयकमा उहाँहरूले जति समिति उपसमितिहरू चाहिँ निर्माण गरेर उहाँहरूले कार्य गर्नुभएको छ, यो कार्यलाई चाहिँ उहाँहरूले निरन्तरता दिनुपर्छ र निरन्तरता दिँदै गर्दा चाहिँ हामीले यो विधेयक हामीलाई चाहिँ एकदमै विश्वासको वातावरणका साथ यो विधेयक लिएर जाने र यो विधेयक पास हुने कुरामा उहाँहरूले चाहिँ दृढतापूर्वक लागेर जुन अहिले आएका कुराहरू छन्, सभामुखले एउटा कुरा भन्ने, मन्त्रीले एउटा कुरा भन्ने, प्रधानमन्त्रीज्यूले एउटा कुरा भन्ने र तपाईँको वार्ता निष्कर्षमा पुर्याउन नसक्ने, वार्ता निष्कर्षमा पुर्याउन नसक्नुको तात्पर्य के हो भन्दा अहिले शिक्षकहरूलाई पठाइदिने र विधेयकलाई थाँती राख्दै जाने, यसलाई लम्ब्याउँदै जाने कुरा देखिन्छ। त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ विशेष पहल लिनुपर्छ, मन्त्रीज्यूले चाहिँ विशेष पहल लिनुपर्छ, सभामुखज्यूहरूले विशेष पहल लिनुपर्छ। किनभने अहिले विधेयक पास गर्न सजिलो अवस्था छ, दुई तिहाईको सरकार भएको अवस्थामा म सरकारलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ विधेयक पास गरेर शिक्षकहरूलाई आन्दोलनबाट सिंहदरबार र तपाईँको चाहिँ नि सङ्घीय संसद घेर्नलाई चाहिँ बाध्य नबनाउनुहोस् र छिटै यो चाहिँ नि विधेयकलाई चाहिँ पास गरिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक आवाजमा हामीले शिक्षकहरू अहिले आन्दोलनमा छन् र आन्दोलनरत शिक्षकहरूका मागहरू के के हुन् र अब उहाँहरूको आन्दोलन कसरी चाहिँ अगाडि बढ्छ भन्ने विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ र अर्को कार्यक्रम हामीले हरेक साताको आइतबार 6:30 बजे चाहिँ टिभी टुडे एचडी मार्फत प्रसारण गर्ने गरी म कार्यक्रम प्रस्तोता दीपक रेग्मी तपाईँहरूको माझ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।